सहकारी रकम दुरुपयोग सम्बन्धमा यसअघि सरकार बाहिर रहँदा यो विषय संसदमा जोडतोडले उठाएको नेपाली कंग्रेस यति बेला सरकारमा छ। एमाले नेतृत्वको सरकारमा रहेको कंग्रेस नेता रमेश लेखक गृहमन्त्री छन्। पार्टी सरकार बाहिर हुँदा तत्कालीन गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको भन्दै महिनौ दिनसम्म सदन अवरोध गरेकै कारण संसदीय विशेष छानबिन समिति बनेको थियो। समितिले 100 दिन लगाएर तयार पारेको प्रतिवेदनमा सहकारी ठगीदेखि सहकारी समस्या समाधान पनि सुझाइएको छ। समितिले प्रतिवेदन सार्वजनिक गरेकै दिन असोज 4 गते नै सभामुख देवराज घिमिरेले प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई रुलिङ गरेका थिए। तर प्रतिवेदन कार्यान्वयन गर्ने दिशातर्फ भने सरकार अघि बढेको देखिँदैन। त्यसैले प्रतिवेदन कार्यान्वयन गर्दै सहकारीलाई ठिक ढंगले सञ्चालन गर्ने कामको जिम्मेवारी छिट्टै पूरा गर्नुपर्ने सभामुख घिमिरेको सुझाव छ।
अबको हाम्रो दायित्व भनेको आउँदा दिनहरूमा संसदको यो निष्कर्षलाई व्यवहारिक रूपबाट कार्यान्वयन गर्ने कुराले संसदले दिएका निर्णय र निष्कर्षहरूले व्यवहारिक रूप लिन सक्छ, समस्याको समाधान गर्न सक्छ र यसको एउटा उदाहरण यस्तो बन्नेछ कि कुनै पनि समस्याहरू आयो भने हाम्रो सङ्घीय संसद खास गरी प्रतिनिधि सभाले चाहिँ हल गर्न सक्छ भन्ने कुराको एउटा द्योतक प्रमाणको रूपबाट जान सकोस्, सरकारले त्यो तत्परता लिन सकोस्।
सहकारीको समस्या भर्खरै मात्र उत्पन्न भएको समस्या पनि होइन। संसदीय समिति नै बनेर तयार नै गरेको प्रतिवेदन कार्यान्वयन हुने अपेक्षा पीडितहरूको छ। प्रतिवेदन सार्वजनिक भए लगतै गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गर्यो भने सहकारी ठगीमा संलग्न भई फरार बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका देवकुमार नेपाली भारतको दिल्लीबाट पक्राउ परे। सहकारी प्रतिवेदनबारे सरकारले अध्ययन गरिरहेको र सहकारी पीडितको समस्या समाधान गर्नेमा सरकार गम्भीर रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर छ।
कोही कोही सहकारीहरूको फिर्ता गराउने स्थिति होला, कोही कोहीको नहोला। यस सम्बन्धमा अध्ययन पनि भइरहेको छ र सहकारी पीडितहरूका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा सरकार एकदमै धेरै धेरै गम्भीर छ।
समितिको प्रतिवेदनपछि पक्राउ परेका पूर्व डीआईजी समेत रहेका छविलाल जोशीलाई धरौटी वा जनमानमा लिई तारेखमा राख्न सर्वोच्च अदालतले नै आदेश दिइसकेको छ। जोशी पक्राउ परे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा भूकम्प गएको थियो। आफूलाई पक्राउ पर्ने डरले रासोपा सभापति रवि लामिछानेले पहिलो पटक चीन भ्रमणमा गएको आफ्नो पार्टीका सदस्यहरूलाई एकाएक फिर्ता बोलाएका थिए। राजनीतिक प्रतिशोध साध्ने मात्र नभई सहकारी संस्थाप्रतिको बेथिति हटाएर सहकारीप्रति आम नागरिकको विश्वास जगाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।